छैन माथि घर।
आएपछि 8 जना छौँ, काम गरिहाल्छ।
ल है, ह्याप्पी ड्राई पिकनिक।
ल, ह्याप्पी न्यु इयर मलाई।
Happy new year. विशेष गरीमा आज हामी चाहिँ आज भोलि मेरो छुट्टी छ, अनि बल खेल्न पनि जाने भोलि। अनि आज बेलुका केटाहरू चाहिँ भेटघाट गरौँ न, एउटा यसो बाहिर चाहिँ बसेर चाहिँ चौरतिर बसेर केही खाऊँ न भनेको थिएँ आज। त्यसपछि म चाहिँ आज चिकन पकाएर एउटा कुखुरा काटेको छु, अनि कुखुराको मासु अनि आलुदम अनि त्यसपछि स्ट्रबेरीको जुस लिएर जाँदैछु। साथीले के के बनाएको छ मलाई थाहा छैन, अब म हामी उता गएर देखाउने छु कतिको रमाइलो हुन्छ, म हजुरलाई उता गएर देखाउँछु। ओके let's go. यस्तो पानी पर्न लाउँदा पनि म निस्केको छु कोठाबाट। विशेष गरी आज हाम्रो भिडियो नै एकदम स्पेसल हुन्छ जस्तो लागेको छ। हेरौँ कस्तो हुन्छ। आज पानी परेको छ, अलिअलि पानी परेको छ, बाहिर हेर्दा तपाईँले देख्न सक्नुहुन्छ। तर मेरो कपाल भने चाहिँ के भएछ, बाँसको जरा जस्तो भएछ साथीहरू है। मेरो यो कपाल बाँसको जरा जस्तो भएछ, मेरो कपालतिर ध्यान नदिनु होला है। म आज हजुरलाई चाहिँ यो चिसो चिसो मौसममा पनि हजुरहरूको न्यानो न्यानो मायाले गर्दा म अझै भिडियो बनाएर अवसर मिलेको छ। सो म जाँदैछु। आज हाम्रो पिकनिक अथवा ड्राई पिकनिक भनेको, तर यस्तो पानी परेको छ। कस्तो हुन्छ हेरौँ, साथीले के के लिएर आउँदो रहेछ मलाई थाहा छैन। निकै नै हावा चलेको छ, मैले इयरफोन लगाएको छैन, सो डिस्टर्ब आउन सक्छ, तपाईँले देख्न सक्नुहुन्छ। अब म हजुरलाई चाहिँ उहाँ गएर एकैचोटि उहाँ देखाउने छु साथीहरूमा को को हुनेछ र हाम्रो आजको पिकनिक अथवा हाम्रो आजको भेटघाट कस्तो हुनेछ हेरौँ त है साथीहरू। ल
सतीश गुरुङ अब चटपटे सटपटे बनाउँदैछन्।
आइसक्नु हो
यहाँ यसो दाना पानीहरू ल्याएछन्, घोडाको दाना पानीहरू।
घोडाको दाना भने
त्यस्तोसँगले आज चाहिँ ड्राई पिकनिक खाने।
आज हामी चाहिँ
अरे हाम्रो नयाँ भाइ ब्लगर हो उहाँ पनि, नाम के अरे सुरज राई।
सुरज त दुइटा भयो है।
अब मिट लाउनुपर्छ यहाँ।
अलिक पानी पर्ला कि लिनु।
के मैले हो के
एउटा प्लास्टिक खाली गरौँ त।
यहाँ चाहिँ
यो सुरेकी हो,
यहाँ फाल्नु त दाइ लिएर
पाराले आएको ल।
यो बियर त बोतल बोतल खाने भने नभए बोतल बोतल आएछ
ए होइन के हो आज त।
अनि गुरुङ दाइले एक बोतल भनेको अहिले भन्नुभएको, अहिले चाहिँ
ल ल ल ल ओके ल ल ल यो मेरो बहिनी भयो ल बाटो भएर यात्रा।
पारस दाइलाई एक बोतल।
ल साथीहरू हेर्नुहोस् है, आज हाम्रो यहाँ दह्रो पार्टी चल्दैछ, बियरै बियरको मात्रै, अरू केही छैन, बियर मात्रै खाने अरे आज हामीले।
पछाडि पनि जान्छ।
के छ यसमा? विष्ट भाइले ल्याएको?
माल पनि त्यहाँ छ नि।
ए विष्ट भाइले बनाएको छ ल दामी।
ल पारस दाइको चिज पनि चाखौँ न।
ल है भाइहरू,
यो कपको प्लेटहरू
ड्राई पिकनिक सुरु हुँदैछ, तर केटाहरू जाडो भएर आगो पनि तापिरहेको छ।
के हो?
ल वाउ दामी बनाएको छ पारस भाइले। ल
यो चाहिँ
आमा
ल
सिकुटी हो,
सिकुटी यो के हो, साग जस्तो नि छ त।
आज पारस भाइले चाहिँ दामी बनाएछ है। ल मिनारी अरे
लोकल मिनारी, लोकल खसीको सिकुटी,
अब चाहिँ
मैले रोटी बनाएको तर मिठो भएको छैन, किनभने मैले के अरे दुनोट जस्तो बनाउँछु भनेको थिएँ।
मलाई चाहिँ गुलियो भए पुग्छ है।
दुनोट बनाउँछु भनेर हल्का नुन अलिअलि हाल्नु, टेस्ट कस्तो भयो भयो।
गाइज डोनट आएपछि भक्कु पाउरोटी यो
भोके रोटी
दामी हुने भयो आज हाम्रो भक्कु पाउरोटी गाइज।
यो ठाउँ त अनि सुरक्षित हो नि, यो ठाउँ त यसरी बेच्दैन नि
ल है साथीहरू, ल आज हामी यहाँ यता छ।
बियरका हेर्नुहोस्, 5वटा जम्बो,
बस्ने अब
ल साथीहरूलाई राउटे बस्तीको मुखिया मलाई भन्दै हुनुहुन्छ।
एउटा सोजु, सेलरोटी, के हो के हो आज त यहाँ जुसहरू कति छ कति
ओके
हाम्रो मुखिया चाहिँ हाम्रो बियर भाइलाई बनाइरहेको आज।
छ।
जो भयो पनि भयो, रमाइलो हुन्छ।
कसलाई हुन्छ
ल
तपाईँलाई जुस हाल्नलाई
हस् धन्यवाद।
मैले सिन्का पनि ल्याएको थिएँ त मैले।
चिन्का ल्याएको थियो ल साथीहरू, राउन्ड के के छ हो।
बस
बिहेको भाइले अहिले उस ल्याएको छ है, पारा ल्याएको छ है।
ए
अनि केटाहरूले घर चाहिँ बुढी चाहिँ राम्रैसँग पाल्ने भयो। अब यति भएपछि बुढी चाहिँ राम्रोसँग पाल्छ होला है केटाहरूले।
हालिदिनु पऱ्यो अहिले, यताबाट दिन्छु उता।
मैले तपाईँको जुस हाल्ने ग्लास दिनु त।
ए हाल्नु सम्झिले हाल्दैछु कि
म त दही खाने हो।
ए दही खाने हो? ए ल।
ल ठोकौँ ठोकौँ
विजोग भन्छ यो मोमो
बिजोग रमाइलो गाइस, यो हाम्रो पानी
ल ल ल
ल यहाँ
यो चाहिँ लोकल भाले,
नपरेको अझै रमाइलो हुन्थ्यो।
भाइ
यो लोकल खसी।
ह्याप्पी न्यु इयर है त।
खोइ
खै यो मलाई हो, तिमीलाई खै त?
त्यो त ह्याप्पी न्यु इयर भनेको। भाउजू खै त, भाउजूलाई
हल्ला चाहिँ कम गर अहिले।
पाखलाले खै
हालिदिउँ न, भाउजूलाई खै त, भाउजूलाई।
खोइ भाउजूलाई त जुस भएन त।
होइन, म हाल्छु, खाँदै गर्नु न।
होइन
होइन होइन, खाँदै गर्नु, म भइहाल्छ।
त्यो चाहिँ किन भालेको केटा हो?
सँगै ठोकाउँला, एकछिन वेट गरौँ।
ल एकछिन
होइन होइन, भइहाल्छ।
यहाँनिर हल्ला चाहिँ अलिक कम गरौँ न।
होइन, हल्ला त
होइन, खास जान्न।
गोर्खेको पारा देखाइहालिन्छ भने फेरि
कहाँ जान्छ होला यहाँको?
अनि माथि पनि घर छ नि फेरि।
हल्ला त यहीँ।
छैन
कोही छैन।
छैन हौ, कोही छैन यहाँ।
छैन, माथि घर।
आएपछि 8 जना छौँ, काम गरिहाल्छ।
ल
ल है, ह्याप्पी ड्राई पिकनिक।
ल ल ल ल।
ल ह्याप्पी न्यु इयर मलाई।
Happy new year.
बधाई पारस दाइ इसिबेनको लागि।
मलाई तरपट्टि
पारस दाइलाई बधाई छ इसिबेनको लागि।
म त E7 होइन नि, एकैचोटि
F2R भन्छ आज होइन।
F2R
E100 बनाइदिने हो।
E20।
A20।
ए गाइजहरू यहाँ रहेछ त।
यो किन है के हो नि?
त्यही लिएर आएको।
तातो बनाएको
ए तातोको लागि हो यो। ल ठिक छ,
खै पुग्छ होला, खै दिनु त कति रहेछ?
हामीलाई त शीतल त यसमा हाल्यो भने एकजनालाई
छ
तिनजनालाई
तिनजनालाई हुन्छ भाउजू यसमा शीतल मात्रै
10वटै छ कि
10वटा छ।
एक एकवटै छ।
तर चटपटे एक एकजनालाई हाल्ने।
पुगेन भने यहाँ छ त
होइन, चारवटा हाम्रो चार ठाउँमा हालौँ न।
शीतल शीतल मात्र क्या हामीलाई त। अनि
ल
यहाँ शीतल खाने धेरै मान्छेहरू छ है
यो दुई दुईजना हो।
दुईजना गर्ने भयो।
मान्छेहरू।
नआलुको टाटा काँचो
यो मेरो होइन,
यहाँ मेरो थियो होइन कि तिम्रो थियो भाइ?
तपाईँहरू त अनि बसेरै हुनुभयो त यार, तपाईँहरू
ए यहाँ यो हो मेरो।
होइन, ठिकै छ।
बसेरै भयो त अनि।
लिनु
ठिक अलिक पर सर न
बसेर त हो त,
होइन होइन, बस हामी यता उभिन्छ कि म बस्दिनँ कि, म त सक्दिनँ बसेर त सक्दिनँ,
उभिएरै ठिक छ।
ठोकौँ न लु।
पैसा उठिदिनुहुन्छ।
भाउजू बस्नु न, भाउजू
ठोकाउँ ठोकाउँ ल
पल्टी मारेर म सक्दिनँ।
बस्नु न।
लजाए लजाउनु, नलजाए लजाउनु होइन, जति खान मन लाग्छ त्यति खानु।
भाइले के खान्छ त? मेग्यो त्यो चाहिँ डुबोमा चप्ली मारेर बस्नु भन्ने है केही भने कि।
भयो नि।
ल साथीहरू, यो चाहिँ लोकल है। ल यहाँ राखौँ है।
पानी दोकानहरू आएको नि भाइ।
होइन, यो बोतल हराम त मेरो यस्तो छ कि
त्यहाँ त्यो प्लेट दुई तिनवटा होला, त्यहाँ तिनवटा रहेछ प्लेट।
यहाँ।
अँ
अब म त एउटै भइहाल्यो अहिले लागेछ मलाई त।
भाउजू थाप्नु न।
4-5 छ होला।
उसले आँखै देखाउनु पऱ्यो यार।
राउन्ड त के हो, ढुट्टे छ त हौ
आँखा देख्नै सक्यो मैले त।
हो त्यो ठ्याक्कै
गाइसहरू।
बिचमा राख्नु, जो जसले खानु भयो।
दुई ठाउँ मात्रै बनाउनु, त्यो दुई ठाउँ मात्रै बनाउनु, यसलाई दुई ठाउँ बनाउनु होइन, यसलाई दुई ठाउँ बनाउनु, अनि भेटिन्छ टक्क।
अँ ओके ओके, ल
हो त्यसमै हालिदिनु।
भइहाल्छ।
हस्
भाउजू सुरु गर्नु भाउजू।
ए गरिहाल्छ।
के हो यो?
मुखिया
अरे मुखिया बा, अनि कता अब बसाइ नसर्ने होइन, यहीँ खाइसकेर जाने।
अब बसाइ सार्नु हुने।
यसलाई पनि एक ठाउँ उता दिनु
ल,
र मुखिया समुदायलाई।
यो त मुखियालाई दिनु पऱ्यो होइन। हजुरले के खानुहुन्छ त? यो मात्रै, अरू
किन ऊ
अँ म यो र
केही छैन
त बाहिर
यो
होइन, पर्दैन।
हजुरको लागि?
यो यो यो
होइन यहाँ बाहिर राखेर
यो मासु हो उसिनेर बनाएको।
के
हड्डीहरू
कस्तो छ चाख्नु न यार,
ल
सही छ नि।
यो चाहिँ एउटा भयो, यसमा थोरै हालौँ है।
यो चाहिँ के हो भाइ?
है
त्यो भाउजूलाई
होइन, म त यता यो अचार, यो चटपटे
होइन, भाउजूले खानुहुन्न नि।
त्यो प्लास्टिक खाली हो,
यो ल
खाली
खाली भयो।
उता।
एक ठाउँ
त्यहाँ मैले 2 वर्ष भइसक्यो।
म धेरै बस्न सक्दिनँ कि ढाड दुख्छ मेरो त।
त्यसरी हाल्नु।
के कि मेरो
गाउँ पाएर त
हड्डी आयो नि हड्डी।
भाउजू चाहिँ साथीभाइहरूसँग मिलेर
ल
धन्यवाद भाउजू।
चट्टसँगले ड्राई पिकनिक हुँदैछ यहाँ रमाइलोको लागि।
मिठो भएको छैन आलुको रोटी। खास डोनट बनाउँछु भनेर बनाएको त लास्टमा कस्तो नराम्रो बनायो।
मलाई त चिनी भयो,
लु न एकजनाले फेसबुक लाइभ हालौँ न
मलाई चिनी भए पुग्छ,
2-3 मिनटको
के
फेसबुक लाइभ हालौँ न 2-3 मिनटको।
बट्टा भइहाल्छ। मेरो त गएकै छैन।
मैले रोकेँ है एकछिनलाई। ल को छ ओइ ओइ हाल त यहाँ सुँगुरे भन्नेहरूलाई देखाइदिनु।
ल
मुखियाको मुखियाको मुखियाको
हो
हाम्रो यहाँ पिकनिक कार्यक्रम
आज यहाँ
सुरु भइसकेको लाइभ हो।
यता बाहिर पानी परेको छ। सो
भिडियो ल भन्नु ल।
त्यही त भनेको त होइन, यहाँ पछाडि रहेछ हेर्नुहोस् न सानो।
हाम्रो यहाँ सबै हालिदिन्छु।
के हान्ने?
अहिले हुन्छ होला।
हजुर भाइ,
क्यामेरा छ त आउने रहेछ दाइ क्यामेरा।
ए कता छौ? ए आज हामी त पार्कतिर, यही बाटोतिर।
मेरो भोलि छ।
अन्डा पाइन्न, अन्डा मैले खाएको अन्डा।
हो, म फेरि भोलि चाहिँ के भन्छ उता थियान बल्खन जान लाग्यो फेरि।
मामाकोमा जस्तो, मामाकोमा जस्तो फिल हो, पाजुकोमा गए जस्तो।
नि है।
हामी बल्खन ठाउँतिर हो, बल्खन ठाउँ यतापट्टि हो।
ए भाइ घुँडा टेकेर बस न, गलिसक्यो नि तिमी यार, दिनभरि काम गराए मान्छे।
त्यो
सबै बनाएर रेडिमेड सबै बनाएर ल्याएको।
ल यो सब आइटमहरू देखाएर।
हेलो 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 साथीहरू,
नेपालमा यस्तो हुन्छ नेवारहरूको।
यता है हाम्रो उता चारजना।
ल ल ल
होइन
हल्लिएछ है।
म नि यतै हो।
कता? त्यहीँबाट हाल्नुहुन्छ?
हल्लिएछ यार,
यस्तो राम्रो छ हामीले यहाँ दुयो।
खोइ उता हाल्नु है।
यतादेखि लिएर
लागिहाल्यो।
सिकुटी खाएकै रहेछन् केटाले। कस्तो भयो सिकुटी? अलिक साह्रो भएछ यार, तर सिकुटी साह्रै त हुन्छ होइन।
कसरी बन्नुभयो यो सुकुटी?
अलिअलि गराएको जस्तो
है।
थोरै
मान्छे आएको
अलिक निम्त्याएर कि
कसरी बनाउनु भएको? ऊ ग्यासमा सुकाएर कि
घाममा?
घाममा। घाममा त राति 30 जति जान्छ, पत्रिको छेकेर भुइँमा राखिदिएपछि भोलिपल्ट टन्टरम भइहाल्छ जमिनमा।
एक दिनमै?
एकै दिनमा। यो त अस्ति त बनाएको, अलिक बढी सुकेछ क्या।
ठिकै छ। यस्तोले चितवन बताउँछ नि।
चितवन चाहिँ बताउँछ यसले।
चितवन बताउँछ नि यसले।
चितवन धेरै खानेहरूलाई चाहिँ यसले खसी बनाउँछ।
ल ल ल, एकछिन ढिलो गर्नु न।
भाउजू ल।
पर्दैन म तपाईँहरू गर्नु।
भाइले चाहिँ के छ, बोतल मात्रै छडाएको हो क्या? कोल्लाहरू ल्याएन एक बोतल पनि यहाँ छ त। खाऊ न है।
भाउजू जुस छ है।
भाउजू जुस छ नि त, अर्ग्यानिक।
दही खाइरहेको छु भाइ, दही खानुहुन्छ?
दहीसँग मिसाएर खाँदा नि हुन्छ क्या त्यो जुस त।
यो त कसैले खाँदैन हो।
के कस्तो मिठो छ?
खानुहुन्छ?
खानु देऊ न मिनारी, खानुहुन्न? अझ खानु हुँदैन?
खाएकै छैन।
यो त दाइ
अझै टिपेर बनाएको है मैले।
स्वास्थ्य बर्बाद
हाम्रो त्यो अगाडि छ।
मिनारी नै हो कि के हो तर यो?
मिनारीको साग हो नि त, तिमी त खाएपछि थाहा पाइहाल्छौ, खाऊ त।
ल साथीहरू, हामी खाँदैछौँ है। कस्तो लाग्यो हेर्दै गर्नु ल। म एकछिनपछि जोडिन्छु फेरि।
यो त यो हाम्रो घरतिर पनि पाइन्छ नि त।
यसले कति घन्टा हुन्छ?
टोनालो घारीमा बुढाले।
कहाँ राख्ने?
ओ सुहायो।
भयो?
तर के भने यसलाई बाँधेर राख्नु, प्लास्टिकले बाँध्नु मिल्छ कि त?
होइन है? भाइ
दुई तिन मिनट मिलाएको हो।
यस्तरी माथि खाएर नहुँदो रहेछ नि।
मिनारी होइन।
साथीहरू, अब कहाँ भन्ने, त्यहाँ माथि बाँध्ने नि।
यसले भन्छ अलि यस्तो गरेर कतै हो त्यसरी।
अलि गयो ग्यासमा ग्यास त अलि। ल है साथीहरू, लाइटको व्यवस्था भयो। वायर त्यति भएपछि हुन्छ ल। कति घन्टा, 3-4 घन्टा जान्छ जस्तो लाग्छ। कति जान्छ है? ल साथीहरू, अब हामी चाहिँ लाइटको व्यवस्था गरिसक्यौँ। अब हामी चाहिँ फेरि सुरु हुँदैछ साथीहरू। ल
लाइटहरू सबै मिलाउने प्राविधिक चाहिँ उहाँ हो।
साथीहरू, अब यता म पनि खाँदै गर्छु। फेरि मलाई केटाले छोडिदिन्छु फेरि अहिले।
सकिएला सकिएला। पारसलाई के हेरेर?
म हेरे पनि मुख खाली छैन।
ए
सम्झे के पार्टी अरे आज?
हाम्रो भाउजूको पार्टी हो।
भाउजूको हो?
ऊ सस्पेन्ड भएको छ अहिले।
हो र?
आइपिएल जस्तो है?
युद्ध भइरह पाकिस्तान
हो रुमेबाट
सन्जय।
आइपिएल सस्पेन्ड हुन्छ
भइसक्यो त।
हो।
एक हप्ता लागि, एक हप्ता लागि।
केटा यस्तो मिठो मासुलाई माया नमराउनु, खाऊ न छिटो छिटो यार।
साथीहरू, हामी खाँदैछौँ है। चल्दैछ हाम्रो पार्टी, चल्दैछ यहाँ।
सुकुटीमा चाहिँ पाखराको नम्बर 10मा 9 छ, मासुमा चाहिँ 6 मात्र छ।
हो।
मासु त उसिनेर त्यत्तिकै ल्याउन खोजेको।
बिस्तारै गीत बजाउनु न दाइ, कस्तो फोनमा हो?
कोसँग छ?
पाँच यो चाहिँ लिम्बू जस्तो
कोसँग छ? ल बजा, बिस्तारै बजाउनु त, ल बजाउने भयो।
3 गिलास भयो यार, भट्टल 3 गिलास, 3
होइन सम्झीलाई ठिक ठिकै गरौँ।
गाडी चलाउने मान्छे
गिलास, 3 गिलास।
होइन
ठिक ठिकै हेरौँ,
जुत्ता गाडी चलाउनु पर्छ नि त।
2-3 ग्लासले त खासै केही हुँदैन,
हामी तिनजना पनि ड्राइभरै हो अहिले।
हाम्रो त केही हुँदैन। भाँचिहाल्यो एउटा हात भाँचिन्छ। कति नाकसम्म गयो भाउजू हेर्नु न, तर केही थाहाकै थिएन है त्यो दिन त।
थाहा छैन के थाहा, त्यो दिन खाएको थियो के थाहा।
अचम्म गरी लड्यो हौ म त त्यो दिन त।
कति बज्यो? 8 बज्यो।
त्यो दिन मलाई अहिले शङ्का लाग्छ के भएछ भने कुदाउँदा कुदाउँदै उसले ह्यान्डल स्यान्डल छोडेर भिडियो हान्न थालेछ क्या, राम्रो सिन आयो।
बियो दाइले होइन त्यस्तो होइन दाजु, बियो दाइले पछाडिबाट दिएछ।
होइन बिचरा होइन, एक दुई दिन त त्यसो भने बियो भएन, तर होइन टाढै थियो, भरे भरे मात्रै आएको।
बिचरा म आउने बेला त उडिसकेको थियो।
मैले नि ठोक्दै
उसले दाजु सोच्यो होला पछाडिबाट हान्यो।
होइन होइन बिचरा टाढै थियो।
हो,
भाउजू सिकुटी चाख्नु न एकताल,
लडेपछि त मैले कसले हान्यो?
सम्धि सिकुटी चाख्न लाउनु न भाउजूलाई, सम्धि
हल्ला गर्दै गऱ्यो, मैले त यहाँ सब हेरिसक्यो।
म आउने बेला त केटाहरू त अब बस्छ भाइ।
सिकुटी चाख्न लाउनु न एक पिस।
भ्रष्ट रे,
भ्रष्ट भाइ भनेर
भ्रष्ट भाइ रे,
छ्या, अहिले भिडियो बनाउनु पर्ने रहेछ यार। बनाऊ
ल
भिडियो हो,
भ्रष्ट भाइ रे,
केटाहरू सब लाग्यो यार, लाग्यो।
अब पो सुरु भयो त केटाहरूको चाहिँ त
भ्रष्ट भाइ रे।
भनेर छ यार।
आजबाट सुरज पनि भ्रष्ट भाइ हो नि त।
सुरेश भाइ
हजुर
भाउजू
मेरो त 5 हो कि चौथो गिलास
होइन यो एक गिलास त खानु न भाउजू, स्ट्रबेरीवाला। होइन यो भनेको छैन क्या, जुस जुस हो, कम्ती मिठो, दहीसँगै मिक्स हो त्यो।
होइन, खै दही खाइरहेको छु।
भुवन दाइ यो हालिदिनु त।
दिनु त, ए दिनु त, मिठो छ क्या।
टन्नै भइसक्यो, चिसो चिसो।
को आयो फेरि?
आउँदैन, यहाँ आएपछि 8 जना छ, सबै डराउँछ।
गरेर चाहिँ होइन गाला फुट्ने गरेर दिइरह्यो भनेर।
मलाई नै हानेछ यार, नाकमा खुनाउनु गरी।
अब बोलाउने, अब बोलाउने।
भाउजू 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 भाउजू, यो चाहिँ कहाँ के कुरामा, मतलब केटीसँग च्याटिङ गरेर छ?
हजुर।
त्यस्तो भने त दन्काउनु पर्छ भाउजू।
हो दाइ,
ए भनेपछि ऊ पनि त्यही सेम हो।
मेरो पनि त्यही हो कि,
खप्पर त्यो खप्परै फुट्ने गरी चाहिँ हुँदैन, गाला साला नाथ्री साथ्री फुट्ने गरी चाहिँ त्यतिको चाहिँ हान्नै पर्छ।
मेरो पनि त्यही हो।
म त अनि यस्तो बोल्दै रहेको थिएँ, अनि गाली दियो कि होइन दाइ, अनि गाली
अरे भाइ
उसले नि खान्छ।
दियो होइन, गाली दियो, मैले नि गाली दिएँ होइन।
एक्कासी अरे अब रुममा मोबाइल थियो अरे, हेरेछ सबै,
अनि आएर हेरिरहेको राति 12 बजी सुतेको, उसँग त च्याट गरेर कल गरिरहेको रहेछ, यतापट्टि सुतेको मान्छे उतापट्टि फर्केर सुतिरहेको छ, बिहान उठ्छु भनेर उतापट्टि छ होइन, ल यहाँ ठिस भइरहेको भनेर फेरि मोबाइल चेक गरेको दुईजना डेन्जर झगडा गरिरहेको कि अब होइन, डेन्जर झगडा गरिरहेको है, डेन्जर रफ रफ बोलिरहेको होइन, झगडा गरिरहेको। अनि बिहान उठेर आएको तसँग कुरा गर्नु छ, जा काम सकेर आइज काम सकेर आएर यसो साइडमा बसेको त चुरोट गर्दै थिएँ, गाला साला फुट्ने गरेर दिइरह्यो भनेको अनि गयो कि, अनि रिसाएको त्यो दिन गयो, अनि सामान सब
नाथ्री फुटिरह अरे,
पीडित।
बोकेर गयो कि दाइ, अब कहिले नि आउँदिनँ तसँग भनेर। अनि फेरि अनि फकाएको नि, अनि मैले
रोएर रोएर फकाएको होइन, रुँदै रुँदै फकाएको।
होइन, तर यस्तो हो दाइ, तर मेरो गल्ती छैन नि त, मैले त के भने उसले मुख छाड्यो अनि मैले मुख माथि छाडिदिएर आएको हो कि, तर त्यस्तो केही त्यो गरेको थिएन नि त।
बोलेको मात्रै हो।
हेलो हाई माथि हो नि त टाइपको, तर त्यस्तो भइरहेको कि अब
अलिअलि चाहिँ लप पर्थ्यो होला पछि पछि चाहिँ लप पर्थ्यो होला बिस्तारै।
हजुर
बुढीले त्यति नगरे भएदेखि के हो के हो नि के थाहा।
ल पर्थ्यो।
ल पर्थेन त्यस्तो,
मेरो त मुख छाड्ने
हाम्रो
ल पर्थेन।
फुट्ने यता त केही गर्दैन होइन, रिस उठ्छ चुपचाप बस्छ, रुन्छ कि फेरि सामान सामान जलाइदिने मेरो भनिसक्यो अब हिजोदेखि।
सम्धिले पनि एकपल्ट दन्नक भेट्नु आएर छ। ए डेन्जरै भएको छ त्यता पनि। त्यसो भए त
मलाई त लाइफमा भाइ म त आउँदै आउँदैन भनिसक्नु पर्ने।
हाम्रो पार्टी हुँदैन त 8 लाखको, 8 लाख पार्टी होइन।
यस्तो छ के छ मेघा तिमीलाई ठिक छ नि?
यो झगडा भनेको यो भारत
हाम्रो त एकदम ठिक छ।
ठिक छ?
र पाकिस्तानको लडाइँ जस्तै हो, कहिलेकाहीँ मचिन्छ अनि थेत्तर हुन्छ होइन।
भाइले पनि थाहा हुँदैन, कहिलेकाहीँ सँगै भात खाँदा चाहिँ थाहा हुन्छ कि भाइले भातै खाँदैन, त्यही भएर गर्लफ्रेन्डसँग गरेछ भनेर थाहा हुन्छ।
ए झगडा
हो, बियो दाइको चाहिँ भात खाँदाखेरि भात चाहिँ जाँदैन, भित्र बन्द गरेर थाहा हुन्छ झगडा भएको भनेर।
उता झगडा भइरहेछ भने भाइको भात जाँदैन,
जाँदैन, भातै खान्न अरे, भातै खान्न अरे।
म त खान्छु हो, म त खान्छु।
खाना खोजे पनि निलिँदैन।
हो, जतिसुकै मिठो हुन्छ नि, कहिलेकाहीँ मैले रोटी बनाएको कति मिठो गरेर खान्छ नि भाइले, गर्लफ्रेन्डसँग परायो हुँदा चाहिँ मरिगयो त्यो मिठो रोटी पनि निस्किँदैन।
त्यस्तै भाइ, गर्लफ्रेन्ड भनेको त्यस्तै हो।
अब छोरी मान्छेले फकाउनु पर्छ भने चाहिँ मलाई फकाउनु आउँदैन, ऊ पनि बोल्दैन म पनि बोल्दैन, त्यही भएर
भनेपछि गाह्रो छ केटाहरूलाई।
छोरी मान्छेलाई फकाउनु पर्छ त।
सुनेको थिएँ मैले पनि,
त्यसले हाल्यो यस्तो उपलक्ष्यमा हाल्यो, सुरज हाल्यो।
उता लडिन्छ है भाइ,
मैले पनि त्यही सुनेको थियो, ब्लकै ब्लक हानिराख्दैछ आनन्द हुन्छ भन्थ्यो। म त फेरि म्युट हानिदिन्थ्यो, फोनै लाग्दैन,
ए म्युट गर्दा चाहिँ फोन लाग्दैन।
कम्ती स्याल बुढा छ नि हेर्नु न यहाँ,
भयो भयो पुग्छ
म त म्युट लाग्दैन, अनि नेटै टिभी खाएन भने सकिगयो।
म्युट हानिदिने अरे भने।
भयो भयो कम्ती
बुढीलाई माया गरेर त म मात्रै रहेछु गाइजहरू यार, म्युट पनि
हो,
हो
गर्दिनँ ऊ पनि गर्दिनँ।
त्यो मेरो हो, त्यो मेरो हो कि तिम्रो हो?
कसको
तिमीलाई त हालिदिएको त मैले।
गर्लफ्रेन्ड छ।
गराउनु त नि खोइ।
तिमीलाई हाल्न के को अरूलाई भन्ने?
म भन्ने बोलाउँदै
हावा गफ गर्ने है आजु, हावा गफ गर्ने होइन है, बिल्कुल हावा गफ नगर्नु है।
बोलाउँदिन्छ अहिले म फेरि। मैले के अरे पेस गरिदिन्छु,
प्रमाण छ भने पेस गर्नु होइन, रवि लामिछानेलाई जस्तो लगेर नफसाउनु है। मलाई
म पेस गरिदिन्छु,
पासाको भिडियो बोलिरहेको अहिले त भनिदियो त अनि।
अहिले भन्ने हो, अहिले भन्ने हो तपाईँले।
म पेस गरिदिन्छु। मसँग प्रमाण छ, धेरै मसँग मिल्छ नि त फेरि, अनि मसँग छ।
प्रमाण सम्झि 6 गिलास भयो यो छैन है,
ल
मसँग छ अरे।
6 गिलास भयो है, 6 गिलास भइसक्यो।
प्रमाण मसँग छ। ल
ओइ केटा ल ल, खै खै खै
पारस दाजु चाहिँ अरुण भएर गुरुङ दाजु मात्रै थाहा होला।
मलाई थाहा छ
अरुण भाइको त हामीलाई टोटली थाहा छ नि।
अरुणको त सब
अरुण भाइको 5वटा गर्लफ्रेन्ड छ, तर बिहा
उसको त मलाई पनि थाहा हुँदैन अरुणको त।
कुन चाहिँलाई बिहा गर्ने थाहा छैन।
म अरुणसित अरुणको रुममा पनि जाँदैन, म उसको रुममा आउँदैन। हाम्रो खाना खाने बेला हामी यता बाहिर
एकछिन मजाले उ गऱ्यो भने अरुणले बिचरा भनिहाल्छन् के यस्तो यस्तो छ यार मेरो त।
होइन पारसको नि जानु हुन्छ किन वियोग दाइलाई दाइ त्यो पारस दाइले त्यो फोन गर भन्नु न, फोन वियोग भाइले गर्थ्यो हो कि होइन?
वियोग भाइलाई
ए के अरे त्यो लिम्बूलाई
लिम्बूले त मलाई त झनै डुबाएन त नि।
कुन लिम्बूले दिपेन
पारसले फोन उठाएन, दिपेनले फोन पारस फोन उठाएन।
पारसले फोन नउठाएर होइन सम्झी, दिपेनले चाहिँ दिपेनसँग झगडा हुँदा चाहिँ यता मलाई फोन गरेको, दिपेनको बुढीले पनि होइन बरु दिपेनको गर्लफ्रेन्डले चाहिँ मलाई फोन गरेर दिक्कै लागेको थियो।
होइन आफ्नो नि हो
दिपेनलाई चिन्दैन त मेरो बुढीले कहाँबाट एड गरेर उ गर्नु
भाइ
क्या हो मलाई कल गर भन्नु थियो भन्दै
पारस भाइको बुढीले पारस भाइको गर्लफ्रेन्डले मलाई गरेको थियो एक दिन चाहिँ।
सबैको पोल खुल्छ यहाँ।
होइन पर्छ के, जसको पनि पर्छ के 24 घन्टाको लागि
एक दिन मलाई गरेको थियो
भनेपछि केटाहरू सबैको गर्लफ्रेन्ड यहाँबाट प्रमाणित।
भनेपछि अब उता पदम दाइ त नि यसो गर्लफ्रेन्डको कुरा निकाल्दिन बुढी भयो भने यस्तो चुसुक्क खाएको
पदम दाइ एकपल्ट भौसँगमा भेट्न जाने भनेर
मैले भन्छु उसले अगाडि नै पत्ता लाग्यो।
हो त्यो कुरा
हल्ला गरियो होला है, हल्ला गरियो होला।
हो त्यही कुरामा मैले भेटेकै त्यो
होइन काट्दै
त्यस्तै भएछ बिरालोलाई दिएको घाँटीमा अड्केछ खक्क भएर बस्दै 2 दिन त भातै खाएन।
क्या सुन्नु भएन होला होइन, दाइको खुट्टाको बुढी आउँछ कुकुर ए बिरालोलाई मासु बाँड्दै बाँड्दै आएछ, एउटा बिरालो बाँकी रहेछ होइन, अरूले मासु टोकेको देखेछ बिरालोले, उसको पालो चाहिँ बुढी अम्ला चाहिँ अब जुत्ता लगाइरहेको अम्ला रातो देखेछ, यही हो मासुको पिस भनेर चाहिँ आएर चाहिँ त्यो मासु बुढी अम्ला त खोप्पै बनाएर लिएर भागेछ, मतलब लुछेरै लगेको हो।
टोकिदियो बिरालोले।
तर पारस कुरा सुने अनुसार त तपाईँ खुट्टा त औँला त चट्टै चुडेर लगाएको जस्तो।
होइन यस्तो भएको यो सबै गएको नि त, यो फ्याक्कै गएको नि त,
भल्ल के लुछेको
सबले खतम गर्नु त अनि हालौँ के ल।
साँच्ची भनेको यस्तो भएको कि सबैले मासु बाँडेको, लास्टमा एउटा माउ रह्यो होइन, अनि त्यो माउलाई चाहिँ दिने बेलामा चाहिँ ए झम्टिन्छ पक्कै भनेर मलाई थाहा थियो होइन, अनि हामी बसिरहेको थियो, अनि मेरो खुट्टा यस्तो चलाइरहेको थियो कि एकैछिन खुट्टामा झम्टिन आउँछ, अनि मलाई रिस उठे।
भाउजू मासुको चोक्टै भनेर लुछेर लान खोजेको क्या, ठ्याप्पै तल मिलेको अम्ला भए मात्रै नभए छिनाउने नि, त्यही पनि खुन बनाइदिएको।
त्यो खुट्टा यस्तै थियो कि भुइँमा यस्तै चलाइरहेको थिएँ मैले, यसले मार्छ भनेको पक्कै नभन्दा चप्पै टोक्न आएको।
बिरालो टोकेको त सुई लाउनु पर्दैन त?
होइन, म साउलाई भने घरपालो हो त्यस्तो केही भएन भने, अनि लगाएन, अनि बल्झ्यो भने लगाउनु हुन्छ भने केही भएन, अनि रेबिजहरू लागु भएको त 3 दिनमा चाहिँ बिरालोले जाने हो, अनि त्यसपछि मलाई सर्ने हो, ठिकै छ बिरालो पनि सकुशल छ, बच्चा पाउनु छ, म पनि सकुशल छु।
खै तपाईँको गिलास दिनु त।
यता छैन यार, खै
बस गर बस गर बस
ए
सम्धि ध्यान नआउनु न, सम्धि
पारस दाइ र गुरु दाइले कम खानु भयो।
ल मैले कम खाएँ।
आजभोलि इङ्ग्लिस मुभी फिल्मतिर बिच हेर्दै जाँदा इन्डस्ट्रीमा को चाहिँ बढी ठिक छ।
ए त्यो यहाँ।
आनन्द कार्कीको आवाजबाट।
भलिलाई खै त त्यहाँ।
दामी दामी। जान्न कि बाहिर? होइन, बाहिर जान्न कि जान्न।
सम्झे खै।
सानो सानो।
पानी मात्रै भयो, जान्दै जान्दैन।
मिचोको मिचोको।
हुन्न नि, मिठै टाढाको लाउने हो नि। के हो? उठ्यो बस्यो उठ्यो लड्नु चाहिँ नलड्नु है फेरि। मालदाको डान्स आयो है। मालदाको फ्यान पनि हाम्रोबाट आइरहेको। हालौँ, यो चाहिँ मैले धोएर राखिदिनुपर्छ।
ल धन्यवाद सबैजना साथीहरूलाई। अब हामी चाहिँ यो अन्तिम है, अब हामी चाहिँ सकिएको हाम्रो यो प्रोग्राम सकिएर अब कोठा जान लागेको छ।
यो मासु नखाए पनि भोलि तर राखेको ठाउँबाट मैले निकालेर ल्याएको चाउमिन हो, खोज्यो भने त
So thank you so much सबैजनालाई, धेरै धेरै धन्यवाद। अब हामी चाहिँ फेरि पनि आउनेछ त, त्यसको लागि धेरै धन्यवाद।
कुकुरले लड्छ।
अहिलेसम्म साथ दिनुभयो त्यसको लागि धेरै धन्यवाद। Bye bye, see you next.